जेएनजेड, जेनेरेसन जेड, जुन पुस्ता 1997 पछि जन्मिएका र 2012 भन्दा पहिला जन्मिएका पुस्ताहरू, अब यो जेनेरेसनले आन्दोलन हाँक्नेवाला छ र यो आन्दोलन सेप्टेम्बर 8 मा सांसद भवन अगाडि सुरु गर्नेवाला छन् नेपालमा। यस्तो जेनेरेसन जेड जो जेएनजेडले गरेका आन्दोलनहरू धेरै छन्। स्विडेनमा, अमेरिकामा, इन्डोनेसियामा, म्यानमार, इरान हरेक देशहरूमा गरेका छन्। जलवायु परिवर्तनलाई लिएर स्विडेनमा गरेको थिए, इरानमा महिला अधिकारलाई लिएर, म्यानमारमा सैनिक कुको विरुद्ध यस्तो आन्दोलनहरू हुने गर्दछ। जुन जेनेरेसन इन्टरनेट बिना बस्न सक्दैनन् उनीहरू चाहिँ इन्टरनेटबाटै पढिरहेका हुन्छन्। इन्टरनेट अति आवश्यक बनेको हुन्छ र अहिले नेपालमा चाहिँ यही नै हो, सोसल मिडियाहरू बन्द गरेको कारणले जहाँबाट जनताहरूले आवाज उठाउन सक्थे, जुन जेनेरेसनहरूले बोल्न सक्थे, त्यो प्लेटफर्महरू नेपाल सरकारले ब्यान्ड गरेको भएर र जेनेरेसन जेडले, जेएनजेडले चाहिँ आन्दोलन गर्दैछ। यो आन्दोलन कतिसम्म भयानक हुन्छ, कस्तो हुन्छ भन्ने कुरा भोलि सेप्टेम्बर 8 मा चाहिँ हेर्न बाँकी नै छ। यसका उदाहरणहरू धेरै छन्, जस्तो श्रीलङ्कामा, बङ्गलादेशमा, इन्डोनेसियामा, हरेक कन्ट्रीहरूमा चाहिँ यो भइ नै रहेको छ र जसको रिजल्ट पनि फरक फरक तरिकाले आइरहेका छन्। र यसलाई साथ दिनलाई पनि धेरै व्यक्तिहरू लागि पर्नु भएको छ। यो आन्दोलन पहिला टिकटक, सोसल मिडियाहरूमा, टिकटक होस् चाहे फेसबुक, इन्स्टाग्राम, ट्विटर, यी सब कुराहरूमा पहिला एकदमै चर्किन्छ। त्यस पछाडि सडकमा पनि यो आन्दोलन तीव्र रूप लिनेवाला छ। हरेक ठाउँहरूमा, हरेक देशमा जेएनजेडको आन्दोलन भनेको पहिला यिनीहरूको पहुँच इन्टरनेटमा हुन्छ र त्यही नै पुस्ताले गर्ने आन्दोलन हो। र तपाईँको विचारमा कस्तो लाग्छ, के होला त्यो बारेमा कमेन्ट गर्नुहोला। र यहाँ नेताको छोराछोरीहरूको चाहिँ एउटा विलासीपूर्ण जिन्दगी जिरहेका छन् र जसको कोही जनताका छोराछोरीहरूले चाहिँ खाना पाइरहेका छैनन्, त्यो कुराहरूलाई जुन करप्सन भएको छैन र ट्याक्स, जनताले तिरेको ट्याक्सबाट चाहिँ उनीहरू यस आराम गरिरहेका छन् भन्ने बारेमा चाहिँ यो जेएनजेडले आन्दोलनको थालनी गरेको छ र आन्दोलनको आह्वान गरेको छ। यसमा मलाई लाग्छ सबैले साथ दिनुपर्छ र यसमा नेतृत्व भनेको चाहिँ अलिकति ट्यालेन्ट, अलिकति बुझेको मान्छेहरूले लिनुपर्छ, किनभने नेतृत्व भएन भने आन्दोलन फेरि हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो हुन्छ, जुन कुरा बुझ्न जरुरी छ। र बुद्धिजीवीहरू, पढेलेखेका केही व्यक्तिहरूले यो आन्दोलन सम्हालिदियो भने आन्दोलन शान्तिपूर्ण हुन्छ र हामी पनि चाहन्छौँ यो शान्तिपूर्ण होस् र सरकारले पनि यसलाई शान्तिपूर्ण हिसाबले अगाडि बढाओस् भन्ने चाहन्छु म चाहिँ। र तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ र के हुन्छ त्यो कमेन्ट गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूले लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् नयाँ नयाँ भिडियोहरूको लागि। सबैभन्दा पहिला हजुरले पाउनको लागि बेल आइकन पनि थिच्नुहोला। सिवाई होराइजन च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र आन्दोलनलाई एकदम शान्तिपूर्ण तरिकाले अगाडि बढाइयोस्, यही नै चाहन्छु। हस् त, धन्यवाद। हजुरहरू सबैजना मिलेर सपोर्ट गर्नुहोला। ओके, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। र भोलि हामी सबैजना हेर्ने नै छौँ